मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तुमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर आएका छौँ। स्वास्थ्य सम्बन्धी विषयमा आज हामी सुगर अर्थात् डायबिटिज अर्थात् चिनी रोगको बारेमा जानकारी गर्नेछौँ। रगतमा चिनीको मात्रा आवश्यकताभन्दा बढी हुने अवस्थालाई मधुमेह अर्थात् चिनी रोग भनिन्छ। हाम्रो शरीरमा इन्सुलिन भन्ने हर्मोन हुन्छ। इन्सुलिन हर्मोन प्यान्क्रियासले उत्पादन गर्छ। हाम्रो शरीरमा इन्सुलिन हर्मोनको उत्पादन कम भयो भने या हर्मोनले राम्रोसँग काम गर्ने अवस्था भएन भने पनि रगतमा चिनीको मात्रा बढ्छ। रगतमा चिनीको मात्रा बढेपछि यस्तो अवस्थालाई हामी मधुमेह रोग लागेको भनिन्छ। मधुमेह रोगको समयमा सही उपचार हुन सकेन भने विभिन्न जटिलताहरू ल्याउँछ। विश्वमा 8.6% मानिसलाई मधुमेह रोग लागेको अनुमान छ। मधुमेह रोग लागेको कसरी थाहा पाउने? मधुमेह रोग लागेको थाहा पाउन सामान्यतया बिरामीको अर्थात् नर्मल मान्छेलाई शरीरमा देखिने लक्षणका आधारमा थाहा पाउन सकिन्छ। सामान्यतया स्वस्थ मान्छेमा खाली पेटमा रगतको जाँच गर्दा सुगर लेभल 100 भन्दा कम या कुनै पनि लेभल अर्थात् रेन्डम जाँच गर्दा 140 भन्दा कम हुनुपर्छ। मधुमेह रोग लाग्यो भन्नलाई खाली पेटमा रगत जाँच गर्दा सुगर लेभल 126 भन्दा माथि र खाना खाएपछि 200 भन्दा माथि पुग्नुलाई मधुमेह लाग्न लागेको भनिन्छ। मधुमेह बच्चा, वयस्क र वृद्ध वृद्धा जुनसुकै उमेरमा पनि लाग्न सक्छ। मधुमेह दुई प्रकारको हुन्छ। पहिलो नम्बरमा रहेको छ टाइप 1 अर्थात् प्रकार 1, दोस्रो नम्बर रहेको छ टाइप 2 अर्थात् प्रकार 2। पहिलो नम्बरमा रहेको छ टाइप 1 अर्थात् प्रकार 1 वाला मधुमेह बच्चाहरूमा देखिन्छ। टाइप 1 मधुमेहमा शरीरमा इन्सुलिनको उत्पादन बन्द नै हुन्छ, अर्थात् बाँच्नका लागि इन्सुलिन लिनै पर्छ, औषधिको ले काम गर्दैन। यस्तो प्रकारको मधुमेह जन्मजात भन्न मिल्दैन। जन्मेको केही वर्षपछि बच्चाहरूमा यस्तो अवस्था देखिन्छ। दुई नम्बरमा टाइप 2 अर्थात् प्रकार 2 वाला मधुमेह अर्थात् उमेर भएपछि देखिन्छ, तर हिजो आजको जीवनशैली र खानपानका कारण कम उमेरमा पनि मधुमेह देखिएको छ। अहिले बच्चाहरूमै मोटोपन बढेकोले प्रकार 2 वाला मधुमेह देखिन थालेको बताइन्छ। नेपालमा पनि यसको प्रभाव देखिन थालिसकेको छ। मधुमेह रोगले महिला पुरुष भनेर भेदभाव गर्दैन। मधुमेह रोग धनी गरिब जसलाई पनि लाग्छ। मधुमेह रोग जात, धर्म, वर्ण, उमेर सबैलाई देखिन्छ। मधुमेह रोग लाग्दा देखिने लक्षणहरू नम्बर 1 मा रहेको छ खाना रुचेर पनि तौल घट्दै जाने हुन्छ। 2 नम्बर रहेको छ पिसाब सामान्यभन्दा धेरै पटक लाग्ने हुन्छ। 3 नम्बर रहेको छ मुख सुक्खा हुने, प्यास धेरै लाग्ने हुन्छ। चौथो नम्बर रहेको छ भोक बढी लाग्ने तर दुब्लाउँदै जाने हुन्छ। पाँचौँ नम्बर रहेको छ कमजोरी हुने र खुट्टाहरू झमझमाउने, खुट्टाहरू पोल्ने हुन्छ। छैटौँ नम्बर रहेको छ पिसाब फेरेको ठाउँमा कमिला लागेको देखिन्छ। सातौँ नम्बर रहेको छ घाउ छिटो निको नहुने हुन्छ। हरेक स्वस्थ मान्छेले वर्षमा एकपटक मधुमेहको जाँच गराउनै पर्छ। जस्तो कि हरेक वर्ष आफ्नो जन्मदिनको अवसर पारेर एकपटक अवश्य पनि मधुमेहको जाँच गराउँदा राम्रो हुन्छ। मधुमेह रोग पहिले लक्षण देखिएर लाग्न पनि सक्छ, लक्षण बिना नै लाग्न पनि सक्छ। विभिन्न अनुसन्धानले देखाएको छ भने मधुमेह लागेकाहरूमध्ये झन्डै 50%ले आफूलाई मधुमेह भएको छ भनेरै थाहा पाउन सक्दैनन्, किनभने लक्षण नै हुँदैन। मधुमेह नियन्त्रण नभएमा देखिने समस्याहरूको बारेमा जानकारी गरौँ। यदि मधुमेह भएर नियन्त्रणमा राख्न सकेन भने यसले धेरै अङ्गलाई असर गर्दछ, त्यसको बारेमा जानकारी गरौँ।
नम्बर 1 मा रहेको छ मधुमेह नियन्त्रणमा नभएमा आँखामा असर देखा पर्यो भने आँखाको पर्दालाई असर गर्छ, त्यहाँ असर गरेर रगत जम्छ, त्यसपछि त्यो आँखा च्यातिने र अन्धोपना हुन जाने हुन्छ। दोस्रो नम्बर रहेको छ मधुमेह नियन्त्रणमा नभएमा मृगौलामा असर गर्छ र मृगौलाबाट प्रोटिन लिक गराएर मृगौला फेल हुने सम्भावना बढी हुन्छ। तेस्रो नम्बर रहेको छ मधुमेह नियन्त्रण नभएमा मुटुमा हृदयघात गराउँछ। त्यसै गरी चौथो नम्बर रहेको छ मधुमेह नियन्त्रणमा नभएमा मस्तिष्कघात हुन्छ। पाँचौँ नम्बर रहेको छ मधुमेह नियन्त्रण नभएमा खुट्टाको नसालाई समेत असर गर्छ। छैटौँ नम्बर रहेको छ मधुमेह नियन्त्रण नभएमा खुट्टाको घाउ निको नहुने र खुट्टा काट्नुपर्ने हुन्छ। सातौँ नम्बर रहेको छ मधुमेह नियन्त्रण नभएमा पिसाबमा इन्फेक्सन हुने सम्भावना बढाउँछ। आठौँ नम्बर रहेको छ मधुमेह नियन्त्रण नभएमा पेटको समस्या भइरहन्छ, कसैलाई झाडा पखाला त कसैलाई कब्जियत भइरहन्छ, कसैलाई उल्टी भइरहने हुन्छ। दस नम्बर रहेको छ मधुमेह नियन्त्रण नभएमा कसैलाई डिप्रेसन पनि ल्याउन सक्छ। मधुमेह हुने कारणहरूको बारेमा जानकारी गरौँ। टाइप 2 अर्थात् प्रकार 2 मधुमेह मुख्यतः दुई प्रकारले हुन्छ। एउटा वंशजको आधार अर्थात् परिवारको एक सदस्यलाई भयो भने त्यो जिनको आधारमा सन्तानहरूमा देखिन्छ। अर्को भनेको जीवनशैली नै हो। त्यो भनेको मोटोपना नियन्त्रण हुन नसक्नु, व्यायामको कमी, खानपानमा गडबडी नै हो। चिल्लो गुलियो र क्यालोरी भएको खानेकुरा नै दुश्मन हुन्। वंशाणुगत समस्या भएपछि जीवनशैली सुधार्नु भयो भने नहुने सम्भावना पनि हुन्छ। तर मेरो वंशमा छैन भनेर जीवनशैली सुधारेन भने हुने सम्भावना बढी हुन्छ। मधुमेह रोग भएका मानिसहरूले के के गर्दा मधुमेह रोगबाट बच्न सकिन्छ? मधुमेह रोग भएका मानिसहरूले सामान्य खानपान अपनाउनु नै राम्रो हो, तर त्यसमा विचार पुर्याउनु पर्छ। क्यालोरी भएको चिज अर्थात् भात, मैदा, आलु, गुलियो, चिल्लो, फ्याट बढी हुने चिजहरूको कम सेवन गर्नु राम्रो हो। व्यायाम नियमित हुनुपर्यो। ब्याडमिन्टन खेल खेल्नु, दिनमा आधा घन्टा हिँडडुल गर्नु, अरू शारीरिक परिश्रम गर्नुहोस्। मित्रहरू, मधुमेह रोग लागेका मानिसहरू आफूलाई धेरै ठुलो रोग लाग्यो भनेर बढी चिन्ता गर्ने बानी नगर्नुहोस्। यदि तनाव बढी भएमा पनि मधुमेह रोग झनै बढ्न सक्छ। त्यसैले हामी कतिन्जेल बाँच्छौँ त्यतिन्जेलसम्म बिना तनाव बाँच्ने प्रयास गरौँ, त्यही नै सबल पक्ष हो। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सौँला। तपाईँहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सौँला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।